आइपिओमै आशंका, रकम उठाउँदै कम्पनी बन्द गर्दै, जोखिममा सर्वसाधारणको लगानी। धितोपत्र बजारमा 50 सालदेखिको रोग, नेप्से भन्छ अध्ययन त भएको छ, प्रतिवेदन कहाँ छ? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 30 वर्षको लागि लिजमा लिएको जग्गामा निर्माण गरिएको ट्रेड टावरले केही समय अघि आइपिओ जारी गर्यो। सर्वसाधारणलाई 39,71,693 किता सेयर बिक्री गरेको ट्रेड टावरको लिज अवधि सकिन 1.5 दशक मात्रै बाँकी छ। 30 वर्षको लागि लिजमा लिएको भए पनि अब उसको आधा समय सकिसकेको छ। त्यसपछि आइपिओ मार्फत उठाएको सर्वसाधारण नागरिकको लगानी के हुन्छ भन्ने जवाब कसैसँग छैन। 5 अर्ब रुपियाँ लगानीमा निर्माण भएको ठमेलभित्रको मिनी ठमेल मानिने छायादेवी कम्प्लेक्सको मुद्दा एक दशकदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। छाया कम्प्लेक्सले पनि प्रिमियममा आइपिओ जारी गर्न भन्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। पोखरी रहेको गुठीको जग्गा मिचेर बनेको बहुतले बहुउद्देश्य भवन भत्काउनु पर्ने भन्दै स्थानीय र सम्पदा विज्ञहरूले विरोध गरिरहेका छन्। तर त्यही छाया कम्प्लेक्स भने सर्वसाधारण नागरिकबाट मोटो रकम सङ्कलन गर्ने दाउमा छ। उसले प्रति किता 400 रुपियाँमा 14,37,500 किता सेयर बेच्ने तयारी गरिरहेको छ। यो परिमाणको सेयरको मूल्य 57 करोड 50 लाख रुपियाँ हुन आउँछ। छाया कम्प्लेक्सको मुद्दा अहिले सर्वोच्च अदालतको पूर्ण इजलासमा छ। यदि सर्वोच्चले कम्प्लेक्स भत्काउन आदेश दिएमा सर्वसाधारण नागरिकको लगानी के हुन्छ? प्रश्न अनुत्तरित नै छ। यी त उदाहरण मात्रै हुन्। कम्पनी खोल्ने र त्यसलाई पब्लिक लिमिटेडमा रूपान्तरण गरी सर्वसाधारण नागरिकबाट अरबौं रुपियाँ असुल गर्ने अनि कम्पनी नै बन्द गर्ने खेल पहिलेदेखि नै चलिरहेको छ। 2047 सालको राजनीतिक परिवर्तनपछि यो खेलले झाँगिने मौका पायो। प्रजातन्त्रको प्राप्तिपछि सानादेखि ठुला कम्पनीले आइपिओ जारी गरे। तीमध्ये थुप्रै कम्पनी अहिले अस्तित्वमा छैनन्। सरकारी स्वामित्वका बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल जस्ता कम्पनीले सर्वसाधारण नागरिकबाट उठाएको अरबौं रुपियाँको कुनै प्रतिफल दिएनन्। यी कम्पनी बन्द भएको पनि लामै समय भइसकेको छ। सरकारी स्वामित्वका मात्रै होइनन्, निजी क्षेत्रले सञ्चालन गरेका Gandaki brick factory, Sayapatri colour lab, Pokhara पाउरोटी उद्योग, Nepal share market company, Kasthamandap trading कम्पनीले समेत सर्वसाधारण नागरिकबाट करोडौं रुपियाँ उठाए। अहिले यी कम्पनीहरूको बजारमा कुनै अस्तित्व भेटिँदैन। काठमाडौँको जमलमा रहेको सयपत्री कलर ल्याबले 2046 सालमा 190 जनालाई 34,91,000को सेयर बिक्री गरेको थियो। त्यसपछिका 3 वर्षसम्म धितोपत्र बजारमा कारोबार भए पनि 2049 साल यता यो बन्द छ। 2047 सालमा सरकारले आर्थिक उदारीकरणका नाममा प्राथमिक सेयर निष्कासनलाई प्रोत्साहित गर्यो। अझ प्राथमिक सेयर निष्कासन गर्ने कम्पनीलाई आयकरमा 10% छुट दिने घोषणा गरेपछि धमाधम आइपिओ जारी भयो, जसमध्ये Nepal bank limited, Nepal lube oil र बोटल्स नेपाल बाहेक अन्य कम्पनीको अस्तित्व सेयर बजारमा भेटिँदैन। कम्पनी सञ्चालकहरूले आइपिओ जारी गरी सर्वसाधारणबाट उठाएको अरबौं रुपियाँमा रजाई गरे। 2065 सालमा आइपिओ जारी गरेका कम्पनीहरूको अवस्थाबारे नेपाल धितोपत्र बोर्डले अध्ययन समिति गठन गरेको थियो। उक्त अध्ययन समितिले दिएको प्रतिवेदनमा 39वटा कम्पनीले सर्वसाधारण नागरिकबाट रकम उठाएर बजारबाट बेपत्ता भएको पाएको थियो। भेनिस कम्पनी नामक उक्त रिपोर्ट कार्यान्वयन गर्न धितोपत्र बोर्डले अर्थ मन्त्रालयलाई पठाए पनि त्यो कार्यान्वयनमा आएन। कतिसम्म भने अहिले सरकारी रेकर्डबाट उक्त रिपोर्ट नै गायब भएको छ। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष चिरञ्जीवी नेपालले 2048देखि 50 सालसम्म आइपिओ जारी गरेका कम्पनीहरूको बारेमा अध्ययन गरिएको उक्त प्रतिवेदनमा 39वटा कम्पनी हराएको पाइएको बताए।
उनले उक्त रिपोर्ट धितोपत्र बोर्डमा सुरक्षित हुन सक्ने बताए पनि हामीले बुझ्दा रिपोर्ट कहीँ कतै नरहेको जवाब पायौँ। 15-16 वर्ष अघिको अध्ययन भएकाले प्रतिवेदन राख्न नसकिएको फितलो जवाब बोर्डले दिएको छ। विभिन्न समयमा आइपिओ जारी गरी नेप्सेमा कारोबार नभएका कम्पनीको सङ्ख्या अहिले 56 छ। त्यस्तै कारोबार भएर पनि लामो समयदेखि लगानीकर्तालाई एक रुपियाँ पनि लाभांश दिन नसकेका कम्पनीको सङ्ख्या पनि ठुलै छ। शेयर बजारमा अहिले जलविद्युत क्षेत्रका 91वटा कम्पनी सूचीकृत छन्। तीमध्ये 25वटा कम्पनीले अहिलेसम्म लगानीकर्तालाई कुनै प्रतिफल दिएका छैनन्। यसैगरी सरकारी स्वामित्वको विशाल बजार कम्पनी, नेपाल बीमा संस्थान बीमा कम्पनीले त लामो समयदेखि वार्षिक साधारण सभा समेत गर्न सकेका छैनन्। सर्वसाधारणबाट करोडौँ रुपियाँ असुल गरेर बन्द भएका कम्पनीहरू। विराटनगर जुट मिल। सरकारी स्वामित्वको विराटनगर जुट मिल लामो समयदेखि बन्द अवस्थामा छ। 2043 सालमै प्रतिकित्ता 160 रुपियाँका दरले 169 जनाले 1 करोड 6 लाख रुपियाँभन्दा बढीको सेयर खरिद गरेका थिए। 2, नेपाल मेटल कम्पनी। 2046 सालमा आइपिओ जारी गरी 821 जना सर्वसाधारणबाट 9 करोड 2 लाख रुपियाँ उठाएको नेपाल मेटल कम्पनी पनि लामो समयदेखि बन्द छ। अर्थ मन्त्रालयले यसलाई खारेजी गर्न भन्दै अहिले सार्वजनिक सूचना जारी गरेको छ। 3, मोरङ सुगर मिल्स। 2042 साल असोज 15 गते धितोपत्र बजारमा लिस्टेड भएको मोरङ सुगर मिल्समा पनि 267 जना सर्वसाधारणले 35,82,000 लगानी गरेका थिए। 4, हिमाल सिमेन्ट। यो कम्पनीमा 370 जना सर्वसाधारणले 100 रुपियाँ प्रति कित्ताका हिसाबले 4 करोड 53 लाख रुपियाँ 2043 सालमै लगानी गरेका थिए। 5, बुटोल धागो कारखाना। बुटोल धागो कारखानामा 2045 सालमा 4510 जनाले 13 करोड 6 लाख लगानी गरेका थिए। 6, गोरखकाली रबर उद्योग। गोरखकाली रबर उद्योगमा 10,485 जनाले 23 करोड 20 लाख रुपियाँ 2047 सालमै लगानी गरेका थिए। 7, ज्योति स्पिनिङ मिल। नेपालको पुरानो नाम चलेको घरानिया ज्योति समूहको लगानी रहेको ज्योति स्पिनिङ मिलले 2048 सालमा 6,377 जनालाई 19 करोड 43 लाख रुपियाँ भन्दा बढीको सेयर बेचेको थियो। 8, अरुण वनस्पति उद्योग। नेपालको अर्को पुरानो औद्योगिक घरानिया दिवाकर गोल्छा समूहको नाममा रहेको अरुण वनस्पति उद्योगले 2048 सालमा प्रति कित्ता 100 रुपियाँका दरले 3144 जनालाई 5 करोड 49 लाखको सेयर बिक्री गरेको थियो। यो कम्पनीको सन् 2006 फेब्रुअरी 9मा प्रति कित्ता 58 रुपियाँमा अन्तिम कारोबार भएको नेप्सेको वेबसाइटमा देखिन्छ। त्यस यता भने यो कम्पनीको अवस्था अज्ञात छ। 9, व्हाइट एभरेस्ट व्यापार कम्पनी। ललित राज ताम्राकार प्रबन्ध निर्देशक रहेको व्हाइट एभरेस्ट व्यापार कम्पनीले 181 जना लगानीकर्ताबाट 24,72,775 रुपियाँ उठाएको थियो। 2030 सालमा स्थापना भएको यो कम्पनी 2044 सालमा धितोपत्र बजारमा सूचीकृत भएको थियो। त्यसपछिका केही वर्ष दोस्रो बजारमा कारोबार भए पनि एकाएक बजारबाट हराएको यो कम्पनीको अस्तित्व अहिले कतै भेटिँदैन। आइपिओको फेसन। पछिल्लो समय पनि कम्पनीहरू आइपिओमा जाने फेसन जस्तै बनेको छ। यसमा होटलदेखि एयरलाइन्स अनि मिडियासम्म छन्। आर्थिक वर्ष 2079-80मा 42वटा कम्पनीले 22 अर्ब 37 करोड रुपियाँ बराबरको आइपिओ जारी गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2080-81मा 7वटा कम्पनीको 35 अर्ब 51 करोड रुपियाँ बराबरको आइपिओ आएको थियो। चालु आर्थिक वर्षको हालसम्म 13वटा कम्पनीले 3 अर्ब 24 करोड रुपियाँ बराबरको आइपिओ जारी गरिसकेका छन्। 74वटा कम्पनीको 53 अर्ब 34 करोड रुपियाँभन्दा बढीको 37 करोड 46 लाख कित्ता आइपिओ पाइपलाइनमा छन्।